अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा राष्ट्रिय मानव अधिकार आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागमा अनुगमन गरेको छ। आयोगले बुधबार गरेको अनुगमनमा वैदेशिक रोजगारीमा जानेहरूले आफू कुन कामका लागि जान लागेको हो, कम्पनी कस्तो हो, सम्बन्धित देशको भाषा, कानुन तथा समस्या पर्दा कसलाई सम्पर्क गर्ने लगायतका विषयमा जानकारी नराखेको पाइएको छ। त्यस्तै फ्री भिसा फ्री टिकट भनिए पनि अझै पनि 10,000 भन्दा बढी रुपैयाँ तिरेर जानु परेको गुनासो वैदेशिक रोजगारमा जानेहरूले गरेका थिए।
तलब चाहिँ यति हुन्छ भन्ने उनीहरूले मौखिक भन्न सके, तर कन्ट्र्याक्ट पेपर हेरौँ न भन्दा कन्ट्र्याक्ट पेपर छैन। त्यो एउटा समस्या यथावत देखियो। र अनि खास गरी महिलाहरूलाई के कामको लागि जाँदैछौँ भन्ने बारेमा जानकारी पाएन धेरै महिलाहरूलाई। अनि फ्री भिसा फ्री टिकटको कुरा भए पनि केही मान्छेहरू चाहिँ अझै 10,000 भन्दा बढी पैसा तिरेर गएको पनि हामीले भेट्यौँ अहिले कुराकानी गर्दाखेरि।
दोस्रो पटक वैदेशिक रोजगारीमा जानेहरूले केही बढी जानकारी भएको बताए पनि त्यो पर्याप्त नभएको अनुगमनमा देखिएको छ।
मलाई अब पहिला चाहिँ 10 वर्ष बसेको, अहिले अब नेपाल बसेको पनि 10 वर्षै भइसक्यो। लगभग अब मलाई बिर्सिया चाहिँ छैन भनौँ, त्यहाँको भाषा ठिकै छ, अब त्यहाँको रहनसहन राम्रै छ।
म पहिला पनि 5 वर्ष कतार बसेर आएको हो। म अहिले चाहिँ साउदी अरेबिया जाँदैछु। त्यसमा भाषा भन्नाले मलाई हल्का चाहिँ इङ्ग्लिस बोल्छु, त्यस कारणले त्यहाँको भाषा चाहिँ मलाई टोटल्ली रूपमा चाहिँ थाहा छ।
अध्यागमन विभागले पनि वैदेशिक रोजगारीमा जानेहरूले राख्नुपर्ने कागजात र काम तथा सम्बन्धित देशको कानुनका विषयमा राम्रोसँग जानकारी राखे नराखेको विषयमा सोधपुछ गर्दै आएको बताएको छ। वैदेशिक रोजगारीमा जानेहरूले आफ्नो कागजात आफैसँग नराखेसम्म सुरक्षित हुने अवस्था नरहने विभागको निष्कर्ष छ।
तपाईहरू जाँदा आधिकारिक कागजातहरू र दस्तावेजहरू तपाईहरूको साथमा अनिवार्य बोक्नुहोस् र त्यहाँ रहेर त्यहाँको मुलुकको पनि कानुनहरू के छ त्यसको जानकारी पनि यहाँहरूले राम्ररी राख्नुहोस् ताकि तपाईँ आफू अप्ठ्यारोमा नपर्नुहोस्।
तर वैदेशिक रोजगार विभागका महानिर्देशक भीष्म कुमार भूषालले भने वैदेशिक रोजगारीमा जानेहरूलाई नयाँ तरिकाले ठग्ने प्रवृत्ति बढेको बताउनु भएको छ।
विभागले यसलाई कडाइका साथ लागू नगरेको भन्नुभन्दा नि हिजोका जुन ठगहरूको जुन प्रवृत्ति चाहिँ थियो, ठगीको तरिका बदलिएको चाहिँ अवस्था चाहिँ छ।
राष्ट्रिय मानव अधिकार आयोगले वैदेशिक रोजगारीमा जानेहरू कुनै न कुनै रूपमा ठगिँदै आएको बताउँदै यस सम्बन्धी रिपोर्ट छिट्टै सरकारलाई बुझाउने जनाएको छ। दैनिक 1500 जना वैदेशिक रोजगारीमा जाने गरेका छन्।